यो ठाउँ चाहिँ हाम्रो सुदुर पश्चिम प्रदेशको रडुवा भन्ने ठाउँ हो। पहाड जाँदाखेरि यो बाटो हुँदै को को जानुहुन्छ? आजभोलि बर्खाको समय छ, बाटो निकै नराम्रो, अब पानी परिरहेको अवस्था छ होइन। पानी परिरहेको हुँदा पहिरो जाने सम्भावना पनि धेरै छ। र हिजो 16 गते राति करिब 9 बजेबाट यो बाटो चाहिँ अवरुद्ध गरिएको थियो भनेपछि बिहान 6 बजे मात्रै खुलाएको थियो। सो हामी पनि धनगढीबाट पहाड जाने क्रममा अब पहाडका विशेष अछाम, बाजुरा, डोटी यी 3 जिल्ला चाहिँ विशेष भनौँ। सकेसम्म त रातिको यात्रा गर्दै नगर्दा राम्रो होला। यदि रातिको यात्रा गर्नु परेमा निकै सचेत रहेर मात्रै यात्रा गरौँ, होइन भने त्यस्तै हो, क्षति ज्यान धनको क्षति हुनुभन्दा पहिला नै सचेत भएको राम्रो। हामी करिब हिजो राति 9:30 बजेबाट बिहानको 6 बजीसम्म बाटो बन्द गर्दा हामी 9 घन्टा जति स्याउलेमा बस्यौँ र बिहान 6 बजे आउँदा बाटोको अवस्था यस्तो थियो। र अब अहिले घर चाहिँ पुगिसकेका छौँ। सो यो भिडियो यति जानकारीको लागि बनाएको मैले, अन्यथा नलग्नु होला। ल सबैजनाले सपोर्ट गरिदिनु पर्यो। यस्तो छ बाटोको अवस्था, अब हेर्नुहोस् तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अगाडि पुरै जाम थियो, अहिले बल्ल जाम खोलेर अब गाडीहरू हिँडिरहेका छन्। निकै खतरा छ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। रातिको यात्रा गर्दा कति बेला कहाँनिर के हुन्छ, अब बर्खाको समय हो, पहिरो कति बेला आउँछ कसैलाई थाहा हुन्न। अब त्यही भएर एकदम सचेत रहौँ। यस्तो छ अवस्था बाटोको, पुरै हिलै हिलो छ, आधी टायर भाँसिन्छ गाडिको पुरै हिलोमा यता। यो पहिरो कति बेला खस्छ कसैलाई थाहा छैन। यदि पानी धेरै आयो भनेपछि फेरि यो पहिरो गएर अवरोध हुने सम्भावना धेरै हुँदा रातिको समयमा यात्रा नगर्दा नै राम्रो होला। यो बाटोमा निकै जोखिमपूर्ण यात्रा हुनेछ रातिको समयमा यात्रा गर्दा। सबैजना सचेत रहनु होला। हस्, धन्यवाद।